हेलो एभ्रिवान, म चाहिँ रामचन्द्र अर्याल, ओराकल एजुकेसन जोनबाट। हामी चाहिँ विगत केही वर्षदेखि चाहिँ एनइबीको लागि चाहिँ ट्युसन पढाउँदै आइरहेको छौँ। आज चाहिँ हामीले चाहिँ त्यही एनइबीकै टार्गेटलाई चाहिँ हामीले एकदम फोकस गरेर चाहिँ आज हामी अर्ग्यानिक केमिस्ट्रीमा एकदमै धेरै सोधिरहेको क्वेसन, रिपिटेडली आइरहेको क्वेसन चाहिँ हामी अल्कोहलबाट चाहिँ हामी एउटा सानो आज अल्कोहल चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ आज हामी डिस्कस गर्न गइरहेको छौँ। आजको मेन हाम्रो टपिक भनेको चाहिँ ग्रिग्नार्ड रियाजेन्ट हुन्छ। ग्रिग्नार्ड रियाजेन्टबाट हामीले अल्कोहलहरू कसरी बनाउने भन्ने कुरामा आज हामी मेन डिस्कस गर्नेछौँ। अब त्यसको लागि चाहिँ हामी अब क्लास सुरु गरौँ है त। जस्तै अब हामीलाई सबैभन्दा सुरुमा के थाहा हुनु पर्यो भन्दा अल्कोहलको लागि चाहिँ हामीले सुरुमा बुझ्नुपर्ने भनेको कुन फङ्सनल ग्रुपलाई अल्कोहल भनिन्छ भन्ने यो धेरै भाइ बहिनीलाई थाहा हुन्छ, किनभने हामी अब अहिले अब एनइबीको पनि इक्जाम नजिकै छ। भनेपछि हाम्रो मेन टपिक भनेको चाहिँ अल्कोहल फङ्सनल ग्रुप हो भने हाम्रो लागि ग्रुप कुन हुनुपर्छ? ओएच हुनुपर्छ। भनेपछि हामीले मेन के बुझ्नुपर्ने रहेछ भन्दा यही ओएच वाला ग्रुप भएको चाहिँ 1 डिग्री पनि हुन्छ, 2 डिग्री पनि हुन्छ, 3 डिग्री पनि हुन्छ अल्कोहल। त्यसमा हामीले 1 डिग्री अल्कोहललाई चाहिँ कसरी बनाउने, 2 डिग्री अल्कोहललाई कसरी बनाउने र 3 डिग्री अल्कोहललाई कसरी बनाउने भन्ने कुरामा आज हामी डिस्कस गर्छौँ। जस्तै अब हामीलाई मैले सुरुमै भनिसकेँ ग्रिग्नार्ड रियाजेन्ट भनेर होइन। अब यो ग्रिग्नार्ड रियाजेन्ट भनेको चाहिँ के हो भनेर सुरुमा बुझ्नु पर्दाखेरि ग्रिग्नार्ड रियाजेन्ट कहिलेकाहीँ हामीलाई डिफाइन ग्रिग्नार्ड रियाजेन्ट पनि भनेर आएको हुन्छ। त्यति बेला सिम्पली हामीले बुझ्नु पर्यो ग्रिग्नार्ड रियाजेन्ट भनेको अल्काइल म्याग्नेसियम हेलाइड हो। यो आरएमजिएक्स भन्ने ग्रुप चाहिँ के हो? हाम्रो ग्रिग्नार्ड रियाजेन्ट हो। यही कम्पाउन्डलाई युज गरेर हामीले के बनाउन गइरहेको छौँ? 1 डिग्री, 2 डिग्री र 3 डिग्री अल्कोहलहरू बनाउन गइरहेको छौँ। अब हामीले सुरुमा हेरौँ, अब सुरुमा 1 डिग्री अल्कोहल बनाउनु पर्यो भने सबभन्दा सुरुमा हामीलाई 1 डिग्री अल्कोहल भनेको कुन फर्ममा हुन्छ थाहा हुनु पर्यो। 1 डिग्री अल्कोहलको हाम्रो फर्म भनेको RCH2OH भयो। भनेपछि हामीले ग्रिग्नार्ड रियाजेन्ट युज गरेर यो बनाउनु पर्ने छ। अब यसको लागि हामीले के ख्याल गर्नु पर्यो भन्दा ग्रिग्नार्ड रियाजेन्ट भनेको हाम्रो के हो? आरएमजिएक्स हो। यो युज गरेर हामीले बनाउनु पर्ने के हो? 1 डिग्री अल्कोहल। भनेपछि हाम्रो मेन के ख्याल गर्नु पर्यो भने 1 डिग्री अल्कोहल बनाउनलाई ग्रिग्नार्ड रियाजेन्टलाई चाहिँ हामीले ट्रिट गर्नुपर्ने हुन्छ फर्मअल्डिहाइडसँग अथवा मिथानलसँग। यहाँ हेरौँ है, अब यो सबैले ख्याल गर्ने र यो चाहिँ फर्मअल्डिहाइड चाहिँ फिक्स नै हुन्छ, हामीले चेन्ज गर्नुपर्ने केलाई हो? ग्रिग्नार्ड रियाजेन्टलाई हो। आर भनेको अल्काइल ग्रुप हो, यसको ठाउँमा हामीले जे पनि राख्न मिल्छ, तर 1 डिग्री अल्कोहल बनाउनु पर्ने छ भने यो कम्पाउन्ड चाहिँ हाम्रो के हुनु पर्यो? फिक्स हुनु पर्यो। अब यसलाई हामीले कसरी बन्छ अब यहाँ हेरौँ है, यसलाई हामीले फर्स्टमा जस्ट के हुन्छ भने फर्मअल्डिहाइडमा चाहिँ हाम्रो के हुन्छ, यो कम्पाउन्ड गएर एड हुन्छ। जुन यो हाम्रो ओ छ, ओसँग हाम्रो के जान्छ, ओसँग एमजिएक्स गएर यहाँनिर के बन्ने रहेछ यो कम्पाउन्डमा हेरौँ है, यो कम्पाउन्डमा एचसिएच सेम नै छ, एचसिएच। अब मेन रह्यो ओसँग के गयो? एमजिएक्स। अब डबल बोन्डेड कम्पाउन्डमा केही एड हुने बित्तिकै हाम्रो डबल बोन्ड ब्रेक भएर के हुन्छ? Single bond. भनेपछि यहाँको एमजिएक्स केमा गयो? अक्सिजनसँग गयो। अब रह्यो आर, यो आर ग्रुप फेरि यही कार्बनमा आएर जोडिन्छ। भनेपछि यहाँनिर हाम्रो के भयो? आर भन्ने ग्रुप आयो। यसरी हामीले फर्स्ट स्टेपमा चाहिँ के गरेको, ग्रिग्नार्ड रियाजेन्टलाई चाहिँ मिथानलसँग हामीले ट्रिट गर्यौँ। अब सेकेन्ड स्टेपमा हामीले के गर्नुपर्ने हुन्छ भने यही कम्पाउन्डलाई चाहिँ हामीले हाइड्रोलाइसिस गर्ने, एसिडिक हाइड्रोलाइसिस गर्नु पर्यो। अनि एसिडिक हाइड्रोलाइसिस गर्दा जुन यो एमजिएक्स छ, एमजिएक्सको ठाउँमा हाम्रो के आउँछ? हाइड्रोजन आउँछ। भनेपछि यहाँनिर हाम्रो के भयो? एचसी माथि एमजिएक्समा के आयो? हाइड्रोजन, अनि एच तल हाम्रो के छ? आर। अब हेरौँ त, यो भनेको र यो कम्पाउन्डको फर्म र यो भनेको सेम हो कि होइन? ल हेर, यसलाई हामीले लेख्नु पर्यो भने आरतिरबाट सुरु गर्ने हो भने आर यहाँनिर छ, अनि यहाँ सीसँग दुईटा एच भएपछि के भयो? CH2OH। यसरी हामीले चाहिँ ग्रिग्नार्ड रियाजेन्टको युज गरेर के बनाइन्छ? हामीले 1 डिग्री अल्कोहल बनाइन्छ। अब यहाँ मैले मेन के के भनेको छु भन्दा यो कम्पाउन्ड, यो जुन यो मिथानल भन्ने छ, यो चाहिँ फिक्स नै राख्नुपर्छ, यसलाई हामीले चेन्ज गर्न मिल्दैन। के को लागि? 1 डिग्री अल्कोहल बनाउनको लागि। भनेपछि इक्जाममा हामीलाई के सोध्छ भने इक्जाम्पलमा हेरौँ है, इक्जाम्पलमा हामीलाई के भन्छ, ल अहिलेलाई प्रोपेन 1 ओल बनाऊ भन्छ। हेर, प्रोपेन 1 ओल चाहिँ केबाट बनाऊ भन्छ? ग्रिग्नार्ड रियाजेन्टबाट बनाऊ भन्छ भने यो 1 ओल देख्ने बित्तिकै हामीलाई थाहा हुनु पर्यो यो कुन हो, यो 1 डिग्री अल्कोहल हो। भनेपछि 1 डिग्री अल्कोहल बनाउनको लागि फर्स्टमा हामीले मेन राख्नुपर्ने के रहेछ? फर्मअल्डिहाइड। यो हाम्रो के हुनु पर्यो? फिक्स हुनु पर्यो। अब प्रोपेनमा यहाँ हेरौँ है, प्रोपेन 1 ओल भनेको त के हो?
CH3 CH2 OH हो। भनेपछि एउटा कार्बन यहाँनिर हाम्रो आइसक्यो, हेर है, एउटा कार्बन आइसक्यो भनेपछि चाहियो कतिवटा? अब हेर त यहाँ कतिवटा छ? तिनवटा। भनेपछि अब चाहियो बाँकी दुईटा। भनेपछि जुन यो हाम्रो ग्रिग्नार्ड रिएजेन्ट हो, ग्रिग्नार्ड रिएजेन्टमा चाहिँ हाम्रो के हुनु पर्यो? दुईटा कार्बन हुनु पर्यो। एमजिएक्स राखे पनि भयो, एमजिबिआर, एमजिसिएल जे राखे पनि भयो। एक्स भनेको ह्यालोजन ग्रुप, जे राखे पनि भयो। भनेपछि मेन अब यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ 1 डिग्री हो भने यो फिक्स हुनु पर्यो, यसलाई हामीले चेन्ज गर्न मिल्दैन। चेन्ज गर्ने केलाई हो? ग्रिग्नार्ड रिएजेन्टलाई। अब मेन प्रोसेस अब हेरौँ है, प्रोसेस के होला हेर, प्रोसेस सेम के हो? ओसँग के जान्छ? एमजिबिआर। भनेपछि यहाँ के भयो? यहाँ हाम्रो के भयो? एच एच सी एच नै छ। ओसँग जाने के हो? एमजिबिआर। भनेपछि माथि के भयो? ओएमजिबिआर। अनि बाँकी रह्यो के? CH2 CH3। यहाँ के रह्यो? CH2 CH3। अब कतिपय स्टुडेन्टले यहाँनिर मिस्टेक के गर्छन् भन्दा यहाँ है, एचसिएच लेख्यौ, यहाँनिर ओएमजिबिआर लेख्यौ, अनि यहाँ बच्यो के? CH3 CH2। अनि कसैले के लेख्छ यहाँनिर? CH3 CH2 लेख्छ। यो चाहिँ के हो? रङ हो। किन? कार्बनको बोन्ड जहिले पनि कतिवटा हुनुपर्छ? चारवटा हुनुपर्छ। अब यसमा हेरौँ है, यसमा हेर्ने भने हाइड्रोजनसँग तिनवटा बोन्ड छ, यो साइडमा एउटा चारवटा, यता कतिवटा भयो? पाँचवटा। भनेपछि यो स्ट्रक्चरै के छ? रङ छ। भनेपछि हामीले यहाँ लेख्नु पर्यो कसरी हेर, CH2 CH3बाट यही पछाडिबाटै हामीले यहाँनिर लेख्ने। अनि सेकेन्ड स्टेप भनेको हाम्रो के हुन्छ? हाइड्रोलाइसिस। हाइड्रोलाइसिस गर्दा हामीले के गर्नुपर्ने हुन्छ अरे? एमजिबिआर को ठाउँमा मात्रै के आउँछ? हाइड्रोजन। भनेपछि यहाँ के भयो? एचसी माथि के भयो? ओएच, यता पनि एच, अनि तल के हाम्रो? CH2 CH3। यही कम्पाउन्ड भनेको हाम्रो के हेरौँ त ल, यता लेखौँ त ल, के हो यो? CH3 CH2, अनि यहाँनिर सीसँग दुईटा एच भएपछि के भयो? यो पनि CH2 अनि OH। यसरी हाम्रो के भयो है? प्रोपेन वान ओल बन्यो। केबाट बन्यो? ग्रिग्नार्ड रिएजेन्टबाट। भनेपछि हामीले मेन अब 1 डिग्री अल्कोहललाई हामीले बनाउनु पर्ने छ एक्जाममा, प्रोपेन मात्रै हुन्न होइन, ब्युटेन पनि देला, पेन्टेन देला। त्यति बेला हामीले चेन्ज गर्नुपर्ने केलाई रहेछ? ग्रिग्नार्ड रिएजेन्टलाई। यो ख्याल गर्नु पर्यो। 1 डिग्री हो भने यो मिथानल चाहिँ हाम्रो के हुनु पर्यो? फिक्स नै हुनु पर्यो। ल अब यसै गरी हामी अब 2 डिग्री बनाउने हो भने यहाँ हेरौँ है, 1 डिग्रीको लागि गाह्रो भएन होइन। 1 डिग्रीमा मेन हामीले सम्झिनु पर्ने के रहेछ? 1 डिग्री अल्कोहल बन्दैछ भने हामीले के गर्नु पर्यो? मिथानललाई फिक्स राखेर ग्रिग्नार्ड रिएजेन्टलाई चेन्ज गर्ने। अब कहिलेकाहीँ हामीलाई अब ल्याङ्ग्वेजमा पनि लेख्न मन लाग्यो अथवा इक्जाममा ल्याङ्ग्वेजमै लेख्न भन्ने क्वेसनहरू आयो भने चाहिँ के लेख्ने? When Grignard reagent is treated with formaldehyde अथवा methanol followed by hydrolysis 1 degree alcohol is obtained, त्यही गर्ने। अब सिमिलरली अब हेर, अब सिमिलरली अब 2 डिग्री अल्कोहलको लागि ट्राई गर्ने हो भने 2 डिग्री अल्कोहल भनेको चाहिँ हाम्रो के हो? R CH OH R। अब यहाँ हेर है, अब यो अल्कोहल बनाउनु पर्ने छ भने अब 1 डिग्री अल्कोहलमा जुन हामीले मिथानल युज गरेको थियौँ, 2 डिग्री अल्कोहलको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दा मिथानल बाहेकको अरू अल्डिहाइड युज गर्ने हो भने के बन्छ? 2 डिग्री अल्कोहल बन्छ। यसमा हेरौँ है, यो आर देख्ने बित्तिकै आरमा आर हुन पनि एउटा कार्बन चाहिन्छ भनेपछि त यो के भयो? दुईटा कार्बनवाला अल्डिहाइड भयो। भनेपछि मिथानल हुनु भएन, 2 डिग्री बनाउनको लागि मिथानल हुनु भएन, अरू अल्डिहाइड जुन राखे पनि हाम्रो 2 डिग्री अल्कोहल बन्छ। अब यसमा हामीले केसँग ट्रिट गर्ने हो? ग्रिग्नार्ड रिएजेन्टसँग। हेर ल, प्रोसेस सेम नै हो। ओसँग के जान्छ? एमजिएक्स ग्रुप जान्छ। यहाँ के भयो? आरसी माथि के भयो? ओएमजिएक्स भयो। यो साइडमा एच छ, अनि यता हाम्रो के आउँछ? यही आर आउँछ। यही हेर, एमजिएक्स गयो ओसँग, बचेको आर केसँग आयो? यही कार्बनसँग एड भएर आयो। भनेपछि अब यसलाई अब सेकेन्ड स्टेपमा हामीले के गर्ने? हाइड्रोलाइसिस गर्ने। ल हेर है, के गर्ने? हाइड्रोलाइसिस गर्दा के हुन्छ? एमजिएक्सको ठाउँमा के आउँछ हाम्रो? हाइड्रोजन। भनेपछि यहाँ के भयो? आरसी ओएच एच, अनि यता के छ? आर। अब यो भनेको कुन फर्ममा छ? आर सिएच, सिएचसँग के छ? एउटा ओएच अनि अर्को आर। यो हाम्रो के हो?
2 degree alcohol. Process same नै हो, जस्ट हामीले के ख्याल गर्नु पर्यो, ग्रिग्नार्ड रिएजेन्टलाई चाहिँ मिथानल बाहेकको, यहाँ ख्याल गर्ने, 1 डिग्री बनाउनलाई मिथानल फिक्स नै हो, अरू राख्न मिलेन। र 2 डिग्री बनाउनु पर्ने छ भने चाहिँ हामीले के गर्ने, मिथानल बाहेकको अरू इथानल, प्रोपेनल, ब्युटेनल टाइपको अल्डिहाइडहरू युज गरेर हामीले के गर्न सकिन्छ, 2 डिग्री अल्कोहल बनाउन सकिन्छ। इक्जाम्पल हामीले हेरौँ, एउटा इक्जाम्पल हामीले के हेरौँ भन्दा ब्युटेन टुओल बनाउनु पर्ने छ। ल हेरौँ है, ब्युटेन टुओल बनाउनु पर्ने छ भने अब हेरौँ, ग्रिग्नार्ड रियाजेन्टको ठाउँमा हामीले के राख्ने भन्ने कुरा पछि थाहा हुन्छ। मेन सुरुमा हामीले फिक्स के गर्ने हो, अल्डिहाइडलाई। अब मिथानल बाहेकको भन्ने बित्तिकै अहिले यहाँनिर मैले इथानल राखेँ भने CH3 C double bond H राखेँ भने यहाँ कतिवटा कार्बन छ, दुईटा। ब्युटेनमा कतिवटा हुन्छ, चारवटा। भनेपछि बाँकी हामीलाई कतिवटा चाहियो, दुईटा कार्बन भएको हामीले के गर्ने, ग्रिग्नार्ड रियाजेन्ट युज गर्ने। प्रोसेस के हो, सेम नै हो, यो गर्न सकिहालिन्छ होइन। अब यसमा हेर है, यसैलाई फेरि अर्को तरिकाले यहाँनिर हामीले के भनेको अल्डिहाइड फिक्स हुन्न, यसमा हामीले जस्ट मेन बुझ्नुपर्ने के हो, मिथानल चाहिँ हुनु भएन। भनेपछि यो राखेर गऱ्यो भने पनि रिजल्ट सेम आउँछ। CH3 CH2 C double bond OH, यो के हो, यो हाम्रो प्रोपेनल। प्रोपेनल राख्ने हो भने यहाँ कतिवटा कार्बन छ, तिनवटा। अनि यहाँ हामीलाई कति चाहियो, एउटा कार्बन भएको के चाहियो, ग्रिग्नार्ड रियाजेन्ट चाहियो। प्रोसेस के हुन्छ, सेम नै। के गर्ने हामीले यहाँनिर ओसँग के गयो, ओसँग एमजिबिआर जान्छ। अनि यही कार्बनको तल हाम्रो के आउँछ, यो ग्रुप कहाँ आउँछ, यहाँनिर आउँछ। यहाँनिर आउँदा हाम्रो के भयो, CH3C माथि OMgBr, यो साइडमा H, अनि रह्यो के, CH2 CH3। अब यसैलाई हाइड्रोलाइसिस गर्ने हो भने के आउँछ, एमजिबिआरमा हाइड्रोजन। भनेपछि यहाँ के भयो, CH3 CH को माथि OH, अनि यता के छ, CH2 CH3। यो के हो, यो हाम्रो ब्युटेन टुओल बन्यो। अब सिमिलरली यसैलाई पनि हेर ल, यसलाई पनि गर्ने हो भने चाहिँ के हुन्छ, CH3 CH2 ओसँग के जान्छ, एमजिबिआर, अनि यता एच छ, अनि रह्यो के रह्यो अब CH3, CH3 कहाँनिर आउँछ, तल आयो। अब यसलाई हामीले हाइड्रोलाइसिस गऱ्यौँ भने के बन्छ, ब्युटेन टुओल नै बन्छ। CH3 CH2 CH3 CH2 CH को माथि OH, अनि यता के छ, CH3। Same बनेको बनेन, दुइटै के हो यो हाम्रो सेम नै हो। भनेपछि मेन हामीले के बुझ्नु पर्यो, 2 डिग्री बनाउनको लागि चाहिँ हामीले अल्डिहाइड चाहिँ के हुन पायो, मिथानल बाहेकको इथानल पनि हुन पायो, प्रोपेनल पनि हुन पायो। हामीले कुन राख्ने भन्ने कुरा चाहिँ हामीले के गरिन्छ, क्वेसन हेरेर थाहा हुन्छ। भनेपछि सिमिलरली हेर है, अब 2 डिग्री अल्कोहलको लागि पनि हामीले केही टेन्सन गर्नु परेन। जस्ट हामीले बुझ्नुपर्ने के रहेछ, अल्डिहाइडको रूपमा युज गर्न चाहिँ हामीले के गर्नु पर्यो, मिथानल बाहेकको अरू अल्डिहाइड युज गर्न पाइयो। अब 3 डिग्री अल्कोहल हेर, 3 डिग्री अल्कोहल बनाउनु पर्ने छ भने ट्रिट गर्ने केसँग हो, ग्रिग्नार्ड रियाजेन्टसँगै हो। हो, यसलाई केसँग ट्रिट गर्ने, किटोनसँग ट्रिट गर्ने। किटोन भनेको कुन ग्रुप हो हाम्रो, RC double bond O R। योसँग treat गर्ने भने प्रोसेस सेम नै हो। एमजिएक्स केसँग जान्छ, अक्सिजनसँग। भनेपछि यहाँ के भयो, आरसी ओएमजिएक्स, अनि यो साइडमा आर, अनि यहाँ बाँकी रहेको के छ, अर्को आर पनि कहाँ जान्छ, यो कार्बनमा आयो। अब यसै गरी यसलाई हामीले हाइड्रोलाइसिस गर्ने हो भने के बन्छ, आरसी एमजिएक्सको ठाउँमा हाइड्रोजन। ल यसरी हाम्रो के बन्छ है, 3 डिग्री अल्कोहल पनि बन्यो ग्रिग्नार्ड रियाजेन्टबाट। मेन हामीले यो तिनटाबाट के बुझ्नु पर्यो भन्दा 1 डिग्री अल्कोहल बनाउनलाई अल्डिहाइड फिक्स युज गर्नुपर्छ, त्यो भनेको मिथानल हो। 2 डिग्रीको लागि चाहिँ हामीले मिथानल बाहेकको जुनसुकै युज गर्न पाइयो र 3 डिग्री बनाउनु पर्ने छ भने किटोन ग्रुप युज गर्न पर्यो, त्यहाँबाट हाम्रो के बन्छ, 3 डिग्री अल्कोहल बन्छ। अब अर्को इक्जाम्पल हेर्ने हो भने चाहिँ इक्जाम्पलमा हामीले हेरौँ ल, यहाँनिर एसिटोन युज गरौँ है त। एसिटोन भनेको CH3 C double bond CH3। अब यो किटोन युज गरेको छ र अहिलेलाई CH3 MgBr use गर्ने हो भने प्रोसेस के हो? सेम नै हो। यहाँबाट हाम्रो के भन्छ यहाँनिर? अब आफै पनि ट्राई गर्न सकिन्छ। यहाँदेखि हाम्रो बन्ने कम्पाउन्ड के हो? 3 डिग्री अल्कोहल हो। अब इक्जाममा हेरौँ है, इक्जाममा एसिटोनलाई डाइरेक्ट एसिटोन भनेर नदिएला अथवा प्रोपेन 2 ओएनई भनेर नदिएला, त्यति बेला एसिटोनको लागि हिन्ट दियो भने चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ? एसिटोन भनेको के हो? Nail polish remover. यो नेल पोलिस रिमुभर भनेर हामीले एसिटोनको लागि हिन्ट दिएको हुन्छ। यस्तै हामीले अर्को अब हामीलाई इथानोल भनेर डाइरेक्ट इथानोल बनाऊ नभन्ला, इथानोलको पनि अर्को नाम हुन्छ, यसलाई के भनेर दिएको हुन्छ? ग्रेन अल्कोहल भनेर दिएको हुन्छ। यसरी हामीले इक्जाममा चाहिँ हिन्ट पनि बुझ्नुपर्छ। अनि सेम अब 1 डिग्रीमा युज हुने के थियो हाम्रो? 1 डिग्रीमा युज हुने के हो? फर्मअल्डिहाइड हो। यो अल्डिहाइडलाई अथवा यो मिथानललाई चाहिँ हाम्रो यो भनेकै के हो? मिथानल। यो मिथानललाई फेरि अर्को हाम्रो हिन्ट भनेको के हुन्छ? एउटा मेन बुझ्न पर्यो, यही हेरौँ है, यो फर्मअल्डिहाइडको एक्वास सोलुसनलाई फर्मालिन सोलुसन भन्छ, फर्मालिन सोलुसन भन्छ। यो भनेको चाहिँ मेडिकल प्रिजर्भेटिभको रूपमा युज गरिन्छ। त्यो भनेको जस्तै अब ल्याबमा पनि हेरौँ, ल्याबमा पनि अब हाम्रो बायो ल्याबहरूमा चाहिँ त्यो भ्यागुताहरूलाई चाहिँ त्यो जुन एउटा कुनै सोलुसनमा डुबाएर राखेको देखिन्छ नि, हो त्यो के को सोलुसन हो? फर्मालिनको सोलुसन हो। त्यो भनेको केबाट बन्ने हो? फर्मअल्डिहाइडबाट बन्ने हो। त्यही भएर हामीले फर्मअल्डिहाइडलाई चाहिँ हाम्रो कमन नेममा अथवा हिन्ट इक्जाममा दियो भने चाहिँ के भनेर दिन्छ? मेडिकल प्रिजर्भेटिभ भनेर दिन्छ। यति कमन नाम पनि हामीलाई थाहा हुनु चाहिँ पर्छ है, मेडिकल प्रिजर्भेटिभ। ल अब आजको मेन हाम्रो समरी के हुनु पर्यो भन्दा अल्कोहल बनाउने ग्रिग्नार्ड रिएजेन्टबाट, त्यसको लागि 1 डिग्री हो भने के हुनु पर्यो? मिथानल फिक्स हुनु पर्यो। 2 डिग्री हो भने मिथानल बाहेकको अरू अल्डिहाइड जुन युज गर्दा पनि हुन्छ, क्वेसन हेरेर हामीले कुन राख्ने भन्ने कुरा चिन्न पर्यो। अनि 3 डिग्री हो भने चाहिँ हामीले के गर्ने? किटोन युज गर्ने। अनि प्रोसेस के हो सबैमा सेम नै हो। यति गरेपछि हामीलाई 1 डिग्री, 2 डिग्री र 3 डिग्री अल्कोहल बनाउन आउँछ ग्रिग्नार्ड रिएजेन्टबाट एकदमै मजासँग।